हिजो मात्रै खासमा त्यो कपडा चाहिँ किनेको कुर्ता, अनि अब चाहिँ अहिले हामीले घटाउनु पर्ने भयो नि त। अब मम्मीलाई चाहिँ एकदम लङ लङ भयो, अनि त्यही भएर घटाएर लिएको छौँ। कस्तो देखिन्छ अहिले अब मम्मीले ट्राई गरेर देखाउनु हुनेछ। यहाँ चाहिँ बेसार पानी अनि हल्का जिरा पनि हालेको छु उमालिरहेको। आफूसँग जे जे छ त्यही, अब अरू यताउति अझै हाल्दा त हुन्थ्यो, तर आफूसँग जे जे छ त्यही हालियो। Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी बिरामी छु अनि भ्लग पनि एकदम धेरै नै ग्याप भयो। म चाहिँ अहिले काठमाडौँमा छु। अब कामहरू पनि एकदम धेरै थियो अनि यता कुद्दा उता कुद्दा कुद्दा माथि फेरि मलाई रुगा लागेर बिरामी पनि भइयो। अनि एकदम अब हजुरहरूलाई भोइस सुनेर पनि थाहा भइसक्यो होला, एकदम रुगा लागिरहेछ। तर हिजो अस्तिभन्दा चाहिँ अलिकति अथवा भएर चाहिँ आजबाट भ्लग स्टार्ट गरेको छु। अनि आज के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई सबै देखाउने कोसिस त गर्ने नै छु। आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि मसँग चाहिँ काठमाडौँ आउँदाखेरि मम्मी पनि आउनुभएको छ। अनि मम्मी चाहिँ पुरा बस्दा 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 काठमाडौँमा एक हप्ता धेरै भइसक्यो। अनि घरमा यस्तो काम गर्ने मान्छे पुरा नि मम्मी त हैरान भइसक्नु भयो होला बस्दा बस्दा। मम्मी चाहिँ यता के भन्नुभएको, टिपेर ल्याउनु भएको?
पानी पऱ्यो सरर अनि
फेरि पर्यो?
अरू सुकेको रहेन।
आयो अचम्मै। हामीले चाहिँ यहाँ कस्तो अँध्यारो लाइटै अफ छ नि त, अनि हामीले चाहिँ यो हिजो अस्तिको दिनै धोएर सुकाएको, तर पानी परेर भिजाएको भिजाइ भिजाएको भिजाइ बल्ल 2-3 दिन भइसक्यो। मम्मीले अहिले चाहिँ फेरि पानी पर्छ भनेर टिपेर पो ल्याउनु भएछ। यहाँनिर थाक पारिरहनु भएको छ। अब म चाहिँ फेरि, अब मेरो चाहिँ फेरि बाहिर काम छ, त्यही भएर चाहिँ अब बाहिर जान लागेको। एकछिन लगभग 1 घन्टा जस्तो काम छ, गएर आउनुपर्ने छ। मम्मी कस्तो लागिरहेछ त नि काठमाडौँमा बस्दा बस्दा?
हजुर,
मम्मी
कस्तो लाग्यो? अब राम्रै लागिरहेछ।
सुत्दा सुत्दा भएर राम्रो लागिरहेछ? सुत्दा सुत्दा हुनुभयो त नि मम्मी? हाम्रो मम्मी चाहिँ एक्लै बस्नुहुन्छ, म बाहिर कुद्छु, मम्मी एक्लै घरमा धुमधुम्ती बस्नुहुन्छ, एक्लै यहाँ कपडा मिलाउँदै हुनुहुन्छ। हामीले चाहिँ अस्ति नै सुकाएको धोएर आज बल्ल राम्रो सुकेर मम्मी सुक्यो होला नि। फेरि यो चाहिँ अलिक सुकेकै रहेन, यो चाहिँ बाहिर यसो सुकाइराख्नुपर्छ।
अनि भिजिहाल्छ नि।
पानी परेको जस्तो त लागेको छैन त, फेरि त्यो बर्खामा सरर पानी आइहाल्छ हौ।
परेको।
गाह्रो छ गाह्रो छ बर्खामा कपडा सुकाउनुलाई। पानी पर्छ एकैछिनमा, फेरि कति कुद्दै टिप्यो फेरि सुकायो, फेरि टिप्यो फेरि सुकायो, हैरानै बनाउने रहेछ।
एकछिन एकछिन।
अब चाहिँ मेरो बाहिर जानुपर्ने हुन्छ, काम छ मेरो। हजुरहरूलाई के काम छ भनेर चाहिँ देखाउँछु अहिले। रेडी भइसकेँ। आज चाहिँ मैले जिन्सको के भन्छ यसलाई, ज्याकेट आउटर जे भने पनि लगाएको छु। हिजो चाहिँ म थप कामेको थिएँ पानी परेर, त्यही भएर आज चाहिँ मैले गर्मी भए पनि होस् भनेर लुगा पनि लागिरहेको छ मलाई, त्यही भएर चाहिँ म रेडी भइसकेँ। अब चाहिँ जान्छु। म चाहिँ जान लागेको, फेरि पानी पर्यो, पानी परिहाल्यो, पानी परेको परेछ। हजुरहरूले देखेर पनि थाहा भइसक्यो होला म कहाँ छु भनेर। अनि मैले चाहिँ पानी परेको भएर यता बुक हेरेर चाहिँ टाइम पास गरिरहेको छु। लिखित पनि त दिनु पऱ्यो नि त। हामी चाहिँ अघि जुन कामको लागि गएको थियौँ त्यो चाहिँ कामै भएन। अनि चाहिँ मम्मीको चाहिँ कुर्ता हामीले घटाउन दिएको थियौँ, जाँदैछौँ। हाम्रो मम्मीको चाहिँ कपडा घटाउनलाई कुर्ता दिएको थियौँ अनि जाँदैछौँ लिनलाई। हजुर
हामी उताबाट आएको होइन,
कता मम्मी
अलि उताबाट,
आएको? कहाँबाट?
अलि उताबाट।
कहिले? हिजो? हाम्रो मम्मी चाहिँ पानी परेर यसरी छोपेर हिँड्दै हुनुहुन्छ। मम्मीको लुगा चाहिँ यहाँनिर घटाएर पनि आइरन गर्दै हुनुहुँदो रहेछ।
बाउलाई पनि घटाउनु हो। बाउ
के भन्नुभएको मम्मी?
यस्तो बाउलाई पनि घटाउनु हो।
सबै घटाएर आइरन गर्दै हुनुहुँदो रहेछ। मम्मी चटपटे कस्तो लाग्यो?
हजुर, चटपटे मिठो रहेछ।
हामी चाहिँ चटपटे खाँदैछौँ। अब उतानिर कस्तो मजाले उयो फुलेको हौ, सूर्यमुखी। जाउँ मम्मी।
यस्तो जान्छ गाडी।
हजुर, हाम्रो मम्मीले चाहिँ प्लेन हेरेको हेरे गर्नुहुन्छ। जुम गर्दैन, यहाँबाट घरको माथिबाट उड्यो भन्दै हेरेको हेरे गर्नुहुन्छ। जाउँ मम्मी अगाडि। बाटोमा कुदेको हौ मम्मी, बाटोमा कुदेको हो कि तर्सेर। अस्ति मम्मी कुकुरसँग डराएर सातो पुत्ला उडेको थियो है मम्मी। बेलुका 4-5 वटा कुकुर
अझ दुबई जाने गाडीमा प्लेनको धुवा आयो भन्दै थियो त अनि टिकटकमा 9:30 बजी उठ्छ प्लेन।
हो र। हाम्रो मम्मी चाहिँ अस्ति यहाँ हामी बाहिर निस्केको थियौँ, कुकुर 4-5 वटा आएछ, डर सातो पुत्ला उडेको छ मम्मीको। हामी चाहिँ कामहरू भ्याएर, अब कामहरू भ्याएर भन्दा नि आज मेन मेरो काममा गएको त त्यो काम नै भएन पानी परेर, अनि त्यही भएर फर्केर आएर यता फेरि मम्मीको कपडा त्यो अलिक सानो बनाउनु पर्ने थियो नि त, अनि त्यो बनायौँ। अनि अहिले चटपटे खाएर अहिले चाहिँ रुममा आइपुग्यौँ। अनि मम्मीको कपडा चाहिँ हामीले लिएको चाहिँ यहाँनिर छ। अनि यहाँ चाहिँ हजुरहरूको लोटरी नम्बर है, मैले नेमहरू पुरा लेखेर रेडी गरिराखेको छु। यहाँ एकजनाले चाहिँ पठाइसक्नु भएछ, अनि अरूको चाहिँ आउन बाँकी छ। छिटो छिटो शुक्रबारसम्म, त्योभन्दा अगाडि पठाइहाल्नु होला है, न त छुट्नु होला नि फेरि। अब थाहा हुनेहरूलाई त थाहा छँदै नै छ। अनि के होला यो लोटरी नम्बर भनेर अहिले के देखाएको होला भन्नुहुन्छ भने हामीले चाहिँ साउथ कोरियाबाट फ्रीमा लोटरी कार्ड दिइराखेको छौँ। सो हजुरहरू पनि आफ्नो भाग्य अजमाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा जोडेर त्यस पछाडि के के गर्ने अनि त्यस पछाडि हामी सबै हजुरहरूलाई बताउँछौँ। त्यस पछाडि हामीलाई चाहिँ नम्बर पठाउन सक्नुहुन्छ। सो जानकारीको लागि हाम्रो फेसबुक पेज सयना हेल्थमा जोडिन सक्नुहुनेछ र आफै हजुरहरू जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक र हाम्रो युट्युब च्यानलमा सबै भिडियोहरू पनि हालेको छौँ, के गर्ने कसो कसो गर्ने भनेर त्यहाँ गएर भिडियो पनि हेर्न सक्नुहुनेछ। र होइन हाम्रो थ्रु एकदम डाइरेक्ट बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले त्यहाँ हजुरहरूलाई वाट्सएप नम्बर उपलब्ध गराउनेछौँ र मजाले कुरा गरेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि मम्मीको चाहिँ हामीले हिजो मात्रै खासमा त्यो कपडा चाहिँ किनेको कुर्ता, अनि अब चाहिँ अहिले हामीले घटाउनु पर्ने भयो नि त। अब मम्मीलाई चाहिँ एकदम लङ लङ भयो, अनि त्यही भएर घटाएर लिएको छौँ। कस्तो देखिन्छ अहिले अब मम्मीले ट्राई गरेर देखाउनु हुनेछ। हाम्रो मम्मी चाहिँ यहाँनिर चिरिच्याट्ट परेर आइसक्नु भयो है।
भयो,
अलिकति यता मम्मी लाइटमा, तर यता म पो जानुपर्ने रहेछ है क्या हो। Wow, looking like a wow. कस्तो लागिरहेछ मम्मीलाई?
ठिकै भयो जस्तो लागिरहेछ नि।
राम्रै देख्यो? राम्री भए जस्तो लाग्दैछ?
खै अब देखि कि देखेन, मैले देखेको नै छैन।
तर कस्तो दामी एकदम फिट भएको छ क्या कपडा। मम्मीलाई चाहिँ म्याक्सिमम् कपडाहरू चाहिँ अब होइन कि त बढाउने घटाउने गरिराख्नु पर्थ्यो नि त। अब यस्तो त्यो लेन्थ त घटाउनै पर्छ, तर पनि अरू ट्याक्क मिलेको क्या।
भयो
योहरू चाहिँ एकदम घटाउनै परेन केही पनि, योहरू चाहिँ एकदम केही घटाउनै परेन।
जिउ
यो चाहिँ हल्का अलिकति लङ भएको थियो, त्यो मिलायौँ। त्यस पछाडि तल अलिकति सुरुवाल हल्का काट्यौँ, अनि चट्ट मम्मीलाई चाहिँ दामी देखियो त।
भयो।
अब भोलि चट्ट हामी चाहिँ कता जाँदैछौँ है, भोलि हामी चाहिँ कतै जाँदैछौँ
यो धुँदा धुँदा बुट्टाहरू जान्छ होला नि यो मालाहरू।
कुन त। तर हाम्रो मम्मीलाई चाहिँ बुट्टा भएको मन पर्दैन अरे हौ धेरै।
मालाहरू अलिक थोरै बुट्टा भएको चाहिँ मनपर्छ।
तर कस्तो राम्रो देखेको छ त्यो बुट्टाले पनि, कस्तो दामी देखेको छ मम्मी, राम्रो देखेछ नि।
राम्रो देख्यो?
अँ राम्रो देख्यो, मन पऱ्यो म त। कलर पनि त्यस्तो रेडवाला छैन क्या, यहाँबाट त पुरा रेड देखिरहेछ लाइटले गर्दा, तर त्यस्तो छैन क्या।
अँ
कस्तो दामी त्यो, कस्तो मरुन टाइपको त्यस्तो छ क्या, कस्तो राम्रो देखेको छ, मन पर्यो मलाई चाहिँ।
भयो।
अघि खाजाहरू बनाउने भन्दै थिएँ, अनि फेरि हामी चाहिँ टिकटकमा लाइभ बस्नुपर्ने थियो, अनि लाइभ बसेको बत्ती त गयो। अनि अँध्यारोमा आएर पुरा हामी चाहिँ अहिले बेलुकाको खाना भनौँ कि खै के भनौँ बनाउँदैछु। अघि अँध्यारोमा बनाउँदै थिएँ, अनि अहिले ठिक्क बत्ती पनि आयो, अनि त्यस पछाडि चाहिँ अहिले बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यता यता नि उछिटो मकै त पर पुगेछ। फेरि मकै चाहिँ फ्राई गर्दैछु मजाले, कस्तो हुने हो यहाँनिर देख्न सक्नुहुन्छ। ओ my God, मेरो आँखामा आयो होला हौ, सबै उछिटेछ। यसो तेलहरू यता जताततै लाग्यो भने गर्दा रिस उठ्दैन, हल्का हल्का हुँदो रहेछ। अनि बनाउँदैछु, पाक्दैछ। म चाहिँ अझै खोप ठिक भएकै छैन।
लागेपछि यस्तो लगातार लाग्छ कि लहरे खोकी भन्छ नि, यसलाई नै होला क्या। अनि मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ। छाता यहाँनिर अघि ओढेर यत्तिकै पानी पानी थियो अनि यत्तिकै राखेको, यहाँ बसिरहनु भएको छ टल्ला परेर। घर जानु मन लागेन मम्मी?
जाने।
कहिले जानुहुने?
अब एक हप्ता पछाडि।
हामी चाहिँ एक हप्ता धेरै भइसक्यो नि काठमाडौँ आएको,
धेरै भयो।
तर घुमेको चाहिँ काहीँ पनि छैन। रुममा बसेको बसै बसेको बसै, बसेर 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 हैरान भइसक्यो। यहाँ चाहिँ फेरि डढ्न आँटिसक्यो होला हौ, चलाउनु पर्ने हुन्छ यसलाई चट्टसँग। मैले एउटा थुपेर आउँछ होला हौ आँखामा। ला झऱ्यो फेरि। ए कति झर्ने कति झर्ने, जे जे हाल्नु चलाएको। भिडियो पनि बनाउनु पऱ्यो फेरि, हजुरहरूलाई देखाउनु पनि पऱ्यो, अनि मुखबाट पानी पनि खसाल्ने बनाउनु पऱ्यो नि त। त्यही भएर अब चाहिँ बनाउँदैछु। आज चाहिँ यस्तो धेरै भ्लग त भिडियोहरू रेकर्ड गर्न त पाइनँ, जति सकेको त्यति गरेको छु। त्यस्तो खासै केही पनि भएन नि त। अब हुन पनि फेरि अब फेरि खोकी आयो। कहिले निको हुने, गाह्रो छ मलाई, गाह्रो। यहाँ पाक्दैछ। अब चाहिँ हाम्रो मकै अघि हामीले चाहिँ यहाँ अब देख्न सक्नुहुन्छ यसरी हालिसकेको छौँ। अब यहाँ चाहिँ हामीले चट्ट सबै हाल्नुपर्ने हुन्छ, प्याज, टमाटर, खुर्सानी, काँक्रा पनि पुरै चटपटे स्टाइलमा हुँदैछ है हाम्रो चाहिँ चट्टसँग। अब धनियाँ पनि काटेर ल्याउनु पर्ने हुन्छ अलिकति। यहाँनिर चाहिँ रेडी भइसकेको छ चटपटे, मकैको चटपटे। अब खानुपर्ने हुन्छ यहीँ भुइँमा बसेर, ड्याममै बसेर अब हामी चाहिँ खान लागेको। यहाँ देख्न सक्नुहुन्छ चटपटे।
पर्छ है।
र खाने हो, कस्तो भएछ हेरौँ न, त टेस्ट गरौँ।
मिठो भयो।
हजुर।
मिठो भयो।
मिठो भयो त चटपटे जस्तै। हजुरहरूले पनि यसरी बनाएर खानु होला, मिठो हुन्छ। यहाँ चाहिँ बेसार पानी अनि हल्का जिरा पनि हालेको छु, उमालिरहेको। आफूसँग जे जे छ त्यही, अब अरू यताउति अझै हाल्दा त हुन्थ्यो, तर आफूसँग जे जे छ त्यही हालियो। अनि मलाई चाहिँ अब पुरा अझसम्म रुगा लागिरहेको थियो, अहिले फेरि आइहाल्यो, नाटक गरेको होइन, आइहाल्यो। खोकी एकदम लहरे खोकी भइरहेछ, आएपछि एकदम कन्टिन्यू आउँछ एकछिनसम्म, यस्तो गाह्रो बनाउँछ कि। त्यही भएर चाहिँ मसँग जे जे छ त्यसैलाई लगाएर चाहिँ यहाँनिर यसरी उमालिराखेको छु। अब यो पिउनु पर्ने हुन्छ, हेरौँ भोलि कस्तो हुन्छ। बक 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 उम्लिरहेको छ। ए भगवान्, मलाई च्वाट्टै ठिक हुइजाए।
ज्वानो भए चाहिँ हुन्छ।
ए भगवान्, मलाई च्वाट्टै ठिक हुइजाए।
ज्वानो चाहिँ छैन अनि।
हजुर, ज्वानो हाल्नुपर्छ?
ज्वानो। ज्वानो पनि हाल्नुपर्छ।
ज्वानै छैन, के गर्नु। यहाँ हाम्रो चाहिँ आमामा सामान लिएको अस्ति सबै यस्तो ठाप भइरहेछ।
ए, अदुवा पनि हाल्नु मिठो हुन्छ। अदुवा।
हजुर, अदुवा छन् त छ, अब अघि हालेन।
अदुवा।
मैले चाहिँ एक कप खाने भनेर यहाँ रेडी गरिसकेँ। अब मेरो चाहिँ भोलि खोकी छु मन्तर कि बाचा, छु मन्तर कि के भन्छ, के भन्छ मम्मी, के भन्छ?
भगवान् छु मन्तर कि बाचा पुच्छराको माछा।
छु मन्तर कि बाचा, पुच्छर भएको माछा च्वाट्टै निको होइजा। यति खाएपछि कसो च्वाट्टै नहोला त, हुनु परिहाल्यो नि। सो आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। अब हजुरहरूलाई पुरानोहरूलाई त थाहा छँदै नै छ, नयाँहरूको लागि थोरै भन्नुपर्दा हामीले चाहिँ साउथ कोरियाबाट फ्रीमा लोटरी काटिरहेको छौँ। सो हजुरहरू पनि आफ्नो भाग्य आजमाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज सयना हेल्प्समा जोडिन सक्नुहुनेछ र अझ थप जानकारीको लागि हजुरहरूले भिडियो हेरेर पनि धेरै कुरा बुझ्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानल सयना हेल्प्समा गएर भिडियोहरू हेर्नुपर्ने हुन्छ। र हजुरहरूले चाहिँ हामीसँग डाइरेक्ट बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु होला। त्यहाँ हामीले हजुरहरूलाई हाम्रो वाट्सएप नम्बर उपलब्ध गराएर हजुरहरूलाई राम्रोसँग बुझाउने कोसिस गर्नेछौँ। भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। यसरी नै माया।
र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, bye bye mummy, bye bye.
Bye bye.
Bye bye.